म त यो भन्ने टेन्सन भएको थिएँ।
हो, यता हेर्दा त यो चाहिँ यस्तो भएको छ, यो थोरै छ, यसको त लुगा हेर्नु न कस्तो डेन्जर भएको छ। आम्मामा। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel साथीहरू। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु है। अनि आज चाहिँ स्यारोनको बर्थडे साथीहरू भनिसक्यो अघि नै होइन। अनि स्कुल गइसक्यो, उनीहरू चाहिँ मेरो श्रीमान लानु हुँदैछ। अनि म चाहिँ अब सबै अब लथालिङ्गै छ, बिराउनु पर्नेछ। खास गरी आज चाहिँ मैले केक लगिदिन्छु भनिरहेको थिएँ। अनि हिजो होलीको कारणले केक चाहिँ लानु पाइएन होइन। अनि फेरि भ्याउँदिनँ पनि थिएँ स्कुलमा, केक लैजाऊ, के के गर, कसो कसो गर। अनि टन्नै लुगाफाटा पनि धुनु साथ फ्राइडेको दिन। अनि त्यही भएको कारणले चोकोपाईहरू के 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 चोकोपन के के मिक्साइ गरेर चक्लेट बनाएर एक पोका लगेर गइन् है। अनि आज स्यारोनको बर्थडेमा हामी थोरै सेलिब्रेसन गर्छौँ, फ्यामिली मात्रै, उसको साथी बोलाउँछ होला, आउँछ कि आउँदैन थाहा छैन होइन। अनि म चाहिँ अब स्कुल गएँ, अब स्कुल गइसकेपछि त आनन्दले काम गर्छु भनेको, तर फटाफटी गर्नुपर्ने हुन्छ। यस्तो छ नि त यहाँ चाहिँ यस्तो हालत छ स्कुलको। अब यतातिर पनि यस्तो छ, कोही भुइँमा सुत्ने, हिजो अलिक होली लागेर ठुलो बाबा त्यहीँ सुतेछ, अनि यो चाहिँ यहाँ सुत्दै भुइँमा ओछ्यान सुतेछ। अनि यहाँ पनि यस्तो मेरो बुढा यहाँ पछि बिहान आएर फेरि यहाँ ओछ्यानमा सुत्यो होला। अनि यहाँ ओछ्यान चाहिँ मिलाएर जानुभएछ, बच्चा पढाउनु जाँदैछ। अनि अब हेर्नु न साथीहरू कस्तो हुन्छ भने स्कुल गइसकेपछि यस्तो हुन्छ क्या किचन चाहिँ, बच्चाहरू लथालिङ्गै छ। पपकर्न बनाइदिएको थिएँ मैले, अनि जुस लाने चिप्स लाने आज भनेर उतै क्यान्टिनको नखाने कति खानु भनेर। अनि त्यसपछि अब साथीहरू के के कसो कसो गर्छु भिडियोमा हेरिरहनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला रेबिका फ्यामिली ब्लगलाई। हजुरहरूको सपोर्ट र मायाको एकदम जरुरत छ। I hope तपाईँहरूले माया गरिदिनुहुन्छ जो जतिले मेरो भिडियोहरू हेर्नुहुन्छ है। अब कन्टिन्यू दिनु पर्यो भनेर सोचिरहेको छु, हेरौँ के कस्तो हुन्छ। तै पनि कहिलेकाहीँ त एकदम लाइफमा तल अप एन्ड डाउन भएर एकदम माइन्डहरू एकदम होइन डिसपोइन्टेड हुन्छ नि त। म पनि कहिलेकाहीँ चाहिँ डिप्रेसनमा गएको जस्तो नै भइरहेको हुन्छ। त्यही भएको कारणले बनाउनु मन पनि लाग्दैन। अनि फेरि भ्याइँदैन पनि क्या, धेरैजनालाई चार पाँचजनालाई नै हेर्नुपर्ने, दुईजना केटाकेटी, अनि केटा केटा घरमा भएपछि उनीहरूले के पनि गर्दैन। अनि मैले सबै गर्नुपर्ने हुन्छ क्या, न घुम्नु जाने न खानेको, चिया खाँदा पनि हतार हतार खानुपर्ने हुन्छ। यस्तो छ है मेरो चाहिँ। हजुरहरूकोतिर कस्तो छ? आफूले आफूलाई बिर्सिसकेँ म को भनेर है साथीहरू। हस् त भिडियोमा रहनु होला। आज चाहिँ म छिटो काम साम सकेर सानो सेलिब्रेसन, अनि यस्तो कालो पर्दा पनि टाङ्दिएको छु यो चाहिँ बर्थडेको लागि स्यारोनलाई। यहाँ बेलुन सेलुन दुई चारवटा झुन्डाउँछु, बत्ती सत्ती बालिदिन्छु, अनि डेकोरेसन पनि गर्नु छ अलिकति, बच्चालाई खुसी बनाउनुको लागि हो नि त है। ल त अब म कामतिर लाग्छु, बुढालाई अब खाजा रेडी गरिदिन्छु, तताउनु पर्यो फेरि। अनि
माथिबाट चना अनि मुनि यत्रो चिउरा चना हालिदेऊ न।
बुढाको डाइट चाहिँ खतरा जान्छ कि आजकल चाहिँ, जे होस् मेरो बुढाको डाइट चाहिँ मोटाएर हेर अनुहार पनि 10 दिन सेन्टर केही राखिदिएको पुरै के अरे त्यो न्युट्रिसनै चेन्ज भएछ। बिहान नास्ता खाने, डाइट खाने, दुईवटा एक, आज चना चिउरा अनि कफी बनाइदिँदैछु। अनि फेरि 12:30 बजी आएर खाना खानुहुन्छ एक थाल। घर पनि यहाँ स्कुलबाट आइसक्यो। मैले चाहिँ यहाँ सामानहरू लिएर गिफ्टहरू पनि लिएर उनीहरूलाई दिनु आँटेको, कलर सलरहरू के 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 किनेर ल्याइदिएको थिएँ, यहाँनिर चित्त बुझेन। अनि केक पनि लिएर आएँ।
मलाई चाहिँ
अनि पिज्जा कस्तो दामी क्या पिज्जा, यो पो दामी हो त पिज्जा हटको भन्दा पनि।
अनि यो चाहिँ मलाई म्यामले गिफ्ट दिनुभएको, आँखा चिम दिनुभएको, अनि मलाई टल्ल परेर देखिरहेको 10:30 परेको।
उसको म्यामले रश्मि म्यामले गिफ्ट दिनुभएछ। चाहिँ स्यारोनको लागि केक चाहिँ मैले यस्तो खालको ल्याइदिएको छु। यो केक चाहिँ एकदम मिठो पनि हुन्छ अनि राम्रो पनि देखिन्छ। अनि यहाँ एकछिन फोटोहरू खिच भनेर मैले चाहिँ फोटोहरू 2-3 पोज खिच्दै केटाकेटीको है उनीहरूसँग। बच्चा चाहिँ एकदम चकचक गर्छ, नातिनी चाहिँ प्रार्थना त उसको साथी पनि आएको थियो सँगै पढ्ने क्लास फ्रेन्ड। अनि त्यसपछि चाहिँ अब चाहिँ केक काट्ने ढिलो नगरी भनेर भनेर पर्ख्यौँ पर्ख्यौँ त 7:30 भइसकेछ। उसको दाजु नै आइपुगेन, एकछिन बाहिर निस्केर आउँछु भनेर गएको, आउँदै आएन। त्यसपछि जे होस् अब चाहिँ म केक काटिदिन्छु, बच्चालाई पनि भोक लागिसक्यो, उसको साथी पनि अब घर जानुपर्छ नि त। अनि त्यसपछि फोटोसोटो खिचिदिएर अनि यहाँ चाहिँ केक काट्ने हामी रेडी भयौँ। यतातिर हो मधे। अनि मेरो नातिनीको चकचक हेर्नु नि, त्यहाँनिर स्यारोनले यो काट्नु आँटेको, यहाँ चाहिँ खेलेर दुईजना चाहिँ यिनीहरूलाई केटाकेटीलाई सम्हाल्नु त साह्रै गाह्रो हुन्छ, फेरि बच्चा चकचकै भयो भने त झन् त्यसमाथि त होइन सुनमा सुगन्धै हुन्छ। अनि मैले चाहिँ यहाँनिर भिडियो खिचिदिँदैछु स्यारोनको होइन, म त्यहाँ जानु पाइरहेको छैन। अनि स्यारोनले चाहिँ केक काटिन्, केक काटेर उसको ठुलो बुबालाई खुवाइदियो। अनि त्यसपछि हेर नानी के गरेको। अनि त्यसपछि चाहिँ अनि मलाई अनि मेरो भिडियो खिच्ने बेला त बुढाले न ठाडो न तेर्सो न बाङ्गो के तरिकाको थियो त्यो क्या साथीहरू। अब अहिले चाहिँ स्यारोनले ठुलो बाबालाई केक खुवाइदिँदैछ। स्यारोन चाहिँ कस्तो ठुलो देखेको क्या साथीहरू होइन। यो कपडा पनि मैले अनलाइन गरिदिएको नमस्ते कलेक्सनबाट। कस्तो यो 14-15 वर्षको केटीहरूलाई, टिनेजको केटीलाई हुने हो नि त, उसलाई त्यही पनि सोधेर स्ट्रेचेबल छ भनेर मात्रै मैले ल्याइदिएको, नभए त हुँदै हुँदैन थियो। अनि बच्चाहरूलाई चाहिँ बच्चाको लुगाहरूलाई भन्दै भन्दैन क्या, 12, 13, 14 वर्षको केटीको कपडाहरू हेर्नुपर्छ नि त। त्यही पनि फेरि अलिक हेभी हेभी नै छ नि त ऊ त अब। अनि 51 किलो छ, 8 वर्षको बच्चा भनेपछि हेभी नै हो नि त होइन। अनि त्यही हुन्छ। अनि अब एकदम धेरै ग्रोथ भयो क्या बच्चा उमेरभन्दा सँगै। अहिले चाहिँ अनि 8 कम्प्लिट भएर अब 9मा टेक्छिन् स्यारोनले। अनि त्यसपछि चाहिँ भिडियो चाहिँ कस्तो खिच्दैछ क्या। अनि मैले चाहिँ थोरै केटाकेटीलाई खाना ल्याइदिएँ यहाँनिर। अनि त्यसो फोटो खिचेँ अलिकति। अनि अब भिडियो राम्रो आएन रहेछ मेरो चाहिँ। अनि त्यसपछि यहाँ खानामा चाहिँ उनीहरूले भनेको जस्तै नै पकाइदिएको छु। अब बच्चाहरूको खुसीको लागि हो नि त, हाम्रो खुसीको लागि होइन। मैले चाहिँ ट्याङ जुस बनाइदिएँ, साथीले पनि मजाले खाँदैछ। अनि रोस्टमा चाहिँ मैले कलर लगाएको छुइनँ, यस्तो देखिरहेको छु है। अनि आलुदम पनि पिरो नहालिकन हामीले चाहिँ पिरो हालेर निकालेको थियौँ। अनि त्यसपछि उनीहरूले भनेको घिउसरीको पुलाउ बनाइदिएँ। अनि मेरो बच्चाले चाहिँ खाँदैन पुलाउ सुलाउ के पकाएको भनेर मासु चाहिँ बाबालाई खान्छ होइन। अनि मासु पनि अनि 5-6 जनालाई पकाउँदा पनि धेरै नै अब 2.5-3 किलो पकाउँदा तार्दा त खुट्टै दुखेको थियो मेरो। अनि भोक लागेको छ हामीलाई पनि। अनि बुढाले खाना ल्याउ छिटो भनेर भने। अनि मैले पनि आज चाहिँ एक बोतल बियर दन्काइदिएको थिएँ, बोतल भन्दा पनि एक गिलास सानोको। अनि यहाँनिर मैले खाना रेडी गरेँ। हामीलाई चाहिँ यस्तो छ, आलुदम पकाएँ, पापड, बच्चालाई चाहिँ पापडै दिनु बिर्सेछु। अनि पछिबाट आफ्नो भागमा लाउँदा फेरि दिएँ क्या। अनि मैले यसो रोस्ट चाहिँ मेरो पनि फेभरेट हो। अनि हजुरको कसको रोस्ट फेभरेट हो होइन। अनि पुलाउ चाहिँ मलाई तरकारी एकदम हुन्छ नि, ग्रेभी चाहिँदैन क्या, पुलाउ सुक्खा अनि सुक्खा आलुदम भए मलाई रुचिहाल्छ। मैले अचारहरू चाहिँ केही पनि बनाएन, मसित त्यस्तो टाइम पनि थिएन है, लिनु जानु पाएको थिइनँ। त्यस्तो कपडाहरू धोइ 2-3 दिनदेखि अब थन्को मनको गर्ने, अब अहिले वेदर चेन्ज हुँदैछ नि त, त्यो भएको कारणले गर्दाखेरि पनि थन्को मनको गर्नुपर्ने हुन्छ। हस् त अब टाटा बाई बाई यो भ्लगबाट।